सन्दीप लामिछानेलाई जसरी पनि अमेरिका पठाउने बाचा कसम खाएका नेपाल क्रिकेट एसोसिएसनका अध्यक्ष चतुरबहादुर चन्दले अन्त्यमा सन्दीप लामिछानेलाई धोती न टोपी बनाई आफू अमेरिका उडेका छन्। नेपाली टोलीमा सन्दीप लामिछानेको ठाउँ खाली रहनेछ भन्दै चार बित्ता उम्लिएका चन्दले आफै अमेरिकाको अन्तिम नामावलीमा समावेश हुँदै नेपाल क्रिकेट प्रेमीहरूको तालु सुकाइदिएका छन्। सन्दीप लामिछानेलाई भिजा they भन्दै सडक तताइरहेका नेपाल क्रिकेट प्रेमीहरूलाई यी खाइस भनेर लोपारिदिएका छन्। पारस खड्का क्यानको सचिव पदमा चुनिएपछि अब क्यान बन्नेछ, भ्रष्टाचार र अनियमितता सकिनेछ भन्ने भावना सबै क्रिकेट प्रेमीहरूलाई थियो। तर पारस खड्काले समेत चन्दलाई औँला उठाउन नसकेपछि चन्दको मनोमानी अहिले क्यानमा बढिरहेको छ र सन्दीप लामिछाने जस्तो होनहार खेलाडीलाई बाटोमा नै छोडेर आफू भने प्लेनमा उडेका छन्। यसरी सचिव पारस खड्काले गलत प्रवृत्तिको विरोध नगर्दा पारस खड्का चन्दको गन्ध सुँघ्न मात्रै क्यानको सचिव पदमा पुगेका हुन् भन्ने प्रश्न देखिएको छ। क्यान एउटा अभिभावक हो र खेलाडीहरू त्यसको बच्चा। यसरी सन्दीप लामिछाने जस्तो स्टार छोरालाई बाटोमा नै छोडेर आफू मात्र अमेरिका जान सक्ने बाबु बनेका छन् चन्द। नेपाल क्रिकेट एसोसिएसनले टोलीमा रहने 10 अफिसियलको नामावलीमा टोलीका प्रशिक्षक, प्राविधिक सहयोगी, व्यवस्थापक, फिजियो लगायतसँग अध्यक्ष चतुरबहादुर चन्दलाई पनि समेट्दा आवश्यक जिम्मेवारी वहन गर्ने व्यक्ति भने नेपालमै छुट्ने भएका छन्। क्यानले बुझाएको सूचीमा नियमित अफिसियल मुख्य प्रशिक्षक मोन्टी देसाई, सहायक प्रशिक्षक Basant Sai Thakuri, cricket consultant Nandan Phadnis, bowling consultant Rod Stwick, analyst Raman Siwakoti, physio Bikram Neupane र फिटनेस ट्रेनर अब्दुल सातर रहेका छन्। यसबाहेक क्यानले पुनः एकपटक दाङ जिल्ला क्रिकेट सङ्घका अध्यक्ष प्रदीप मजगैयालाई व्यवस्थापकको जिम्मेवारी दिएको छ। यसअघि श्रीलङ्कामा गत वर्ष सम्पन्न एसिसी प्रिमियर कपमा पनि उनले व्यवस्थापकको जिम्मेवारी पाएका थिए। हरेक प्रतियोगितामा व्यवस्थापक परिवर्तन गर्ने क्यानले यसपटक मजगैयालाई निरन्तर दिनुले क्यानभित्र असन्तुष्टि बढिरहेको छ। यसरी क्यानभित्र रजाई गरेका चतुरबहादुर चन्दले नेपाली क्रिकेटलाई लथालिङ्ग पार्ने अवस्थामा पुगाइसकेका छन्। आफ्नो दुनो मात्र सजाउन जान्ने चन्दले सन्दीप लामिछानेको भिजाको कुनै पनि प्रक्रिया अगाडि नबढाएको प्रश्न देख्न सकिन्छ। यसरी नेपाली क्रिकेटलाई लथालिङ्ग पारी आफ्नो बाटो मात्र बनाउन जानेका चतुरबहादुर चन्दलाई तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया दिनुहोला।